धीरेन शाह के भन्छ याद छ?
याद छ,
बवाल ह्यान्डसम है, डोले सोले भएको होइन।
भएको हो नि, हो नि।
मलाई त लाउरे जस्तो लाग्थ्यो त्यो मान्छे, त्यो के अरे ब्रिटिस लाउरे जस्तो लाग्थ्यो। त्यो बिल्ड पनि हाइट होइन, यस्तो ज्यान भएको।
अँ अँ
अनि पहिलो पहिलोवाला थियो होइन, त्यही हिरो होइन, पहिलो पहिलो जो भन्ने थियो त्यो।
ए अँ हो हो, के अरे अझ हाम्रो रमेश उप्रेती, बिहानी पहिलो किरण सरी, यो गीत गुन्डे है।
रौसी ध्यान थियो त्यहाँ। गुन्डा खेल्थ्यो नि त्यसले पहिला। हो गुन्डा होइन, पहिला गुन्डा रोल खेल्ने, भिलेन पहिला गुन्डा रोल खेल्ने, गुन्डा होइन रियल लाइफ गुन्डा होइन के, फिल्ममा चाहिँ गुन्डाको रोल खेल्ने के, पछि पछि हिरोको रोल पनि गरे हो नि त।
ए गुन्डाको
रौसी त हामीलाई मन पर्छ लास्ट मन पर्छ।
उहाँको आउँथ्यो जलसासँग कतिवटा फिल्म छ क्या, धेरै फिल्म छ।
अँ जलसा छ हो, जलसा कति राम्रो है, आहा म त राम्रो लाग्थ्यो, अलिअलि चबी चबी भयो भने होइन।
हो नि, राम्रो लाग्थ्यो,
मलाई जलसाको एउटा याद छ क्या, ठुल दाई भन्ने मुभी हेर्न गएको है।
क्युट। अँ
अनि हाम्रो शिवश्रेष्ठसँग के, अनि त्यो शिवश्रेष्ठले है त्यो जलसालाई के यस्तो पनि बोक्यो के, यस्तो गरेको my God त्यो हुन्छ नि, त्यो उनै निस्केला जस्तो गरेँ कि त्यो अलिकति वेट
त्यो उनै निस्केला जस्तो गरेँ कि त्यो वेटिङ।
हो,
थियो नि त।
अँ
तर मान्छे त बब्बाल राम्रो थियो, मलाई त लास्ट राम्रो लाग्थ्यो, लास्ट राम्रो थियो त्यो।
लास्ट राम्रो। अँ अझ तिमीलाई थाहा छ के अरे टिम आउँथ्यो नि साङ्ग्रिला च्यानल केबाट नेपाली फिल्महरू आउँथ्यो नि पहिला, साङ्ग्रिला टिभी, अँ त्यहाँबाट लाउरे
साङ्ग्ला टिभी, साइला टिभी, हो। लाउरे त के अरे साङ्ग्ला च्यानलमा 100 दिन बनाएको त्यसले, 100 दिन बढी बनाएको टिभीमा ल त्यो कल्ट मुभी भने जस्तो कि त्यो तुलसी घिमिरेको होइन त, त्यो हो नि त्यो सही त्यो मान्छे रे मान्छे होइन त।
म्याक्सिमम् हेर्ने यहाँ पर्छ होला तिम्रो मुभी त है है। अँ अँ हो हो हो, अँ तिम्रो बाबालाई यो के अरे बाला भनेर बाला सालावाला भन्छ।
ए त्यो है त्यो लास्टमा मर्ने बेलामा म तिम्रो बाबु हुँ गर्छ होइन,
अँ अँ
म तिम्रो बाबु हुँ गर्छ होइन।
त्यो बेला त हो नि।
तर एउटा सुनको बालाले चिन्छ र त्यसरी के के हो, धेरैजना हुँदैन थियो र त्यो बाला।
बाला त सबै यहाँ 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 सबैले ला हुन्थ्यो नि त्यो गाउँले ला हुन्थ्यो, त्यो बेला त अझ धेरै हुन्थ्यो होइन।
अँ अँ अँ
त्यो सुनको चाहिँ कुनै बेला चाहिन्छ, कुनै पर्व अथवा कुनै बिहेबारीको बेला चाहिन्छ भनेर त जम्मा गरेर राखेको हुन्थ्यो नि।
अँ
त्यो कहाँ त्यो हावा के, त्यो स्टोरी, त्यो बेलाको स्टोरी टेलिङ चाहिँ के थियो भने त्यो बेलाकोलाई चाहिँ इन्टरटेनमेन्टको रूपमा ठिक थियो, इन्टरटेनमेन्ट हो त्यो ठिक थियो होइन।
अँ इन्टरटेनमेन्ट, अँ इन्टरटेनमेन्ट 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 भने जस्तो। अँ
अब अहिले यस्तो चाहिँ यो स्टोरी भएन, यो स्टोरी भएन, यो स्टोरी भएन भने त्यो क्रिटिकल अडियन्स थिएन कि, त्यो भएर पनि होला रमाइलोको रूपमा हेर्ने मात्र हो कि।
अँ हो हो हो।
दिनभरि काम गरिरहेको छ, पुरै थाकेको छ, गरेको छ, बल्ल तल्ल पैसा कमाएको छ, एकछिन बस्ने आरामले हेर्ने, रमाइलो गर्ने, पिट मार त्यसलाई हान भन्ने आउने हो नि त होइन। त्यो हो नि त हाम्रो बाउहरू अङ्कलको त।
अझ अर्को मुभी याद आयो मलाई, के अरे सरस्वती, हाम्रो गौरी मल्ल, अँ पुलिस बनेर बामा पछि डाङडुङ सबलाई हानेको, अनि त्यो गुन्डा थियो नि मोटेवाला,
ए हाम्रो उसको के अरे गौरी मल्लको त्यो मोटे त्यो के थियो भेन्तुना हो के हो है, त्यो भए चाहिँ मलाई अझ याद आउँछ कि त्यसो फनी इन्सिडेन्ट है त्यो मुभीमा के गौरी मल्लले त्यसको जुङ्गा एउटा यसरी ए मलाई के लाग्थ्यो भने होइन, जुङ्गा के त्यो चक्कुले काटिन्छ र एउटा यसो यसो काटिँदैन नि त नि, यता यसो खौरिनु पर्छ नि है, यसो गरेर फट्ट गरेर जान्छ होइन।
अँ अँ जुङ्गा जुङ्गा काटिदिन्छ, काटिदिन्छ त्यसरी। अँ त्यो अझ काट काट काट
कात हो कात हो त फेरि यो नि कात गर्छ के, यो नि भन्छ त।
काट।
अनि अर्को अहिलेसम्म त
यो नि भन्छ त। अनि अर्को अहिलेसम्म त
बुढाले त यो नि भनेको छ। त्यो मुभीमा त्यो अलिकति जुन चाहिँ ठ्याक्कै याद आउने त्यो भयो होइन।
अँ
अनि सबभन्दा खतरा लाइन चाहिँ मेरो छोरी मेरो बाबा भने है, त्यो निर्सा बाउ हुन्छ नि, हो एक्ज्याक्टली के, त्यो चाहिँ बाबाले याद आउँछ त्यो हो।
मेरो बाबा, अँ ए छोरी मलाई भागी भागी नसताउ होला हो। अँ यो फिल्म धेरै हेरेँ, अँ एनडीमा आउँथ्यो धेरै।
त्यो एनटिभीमै आउँथ्यो, त्यो एनटिभीमा आउँथ्यो त्यो।
अँ
अनि भीष्म प्रतिज्ञा आउँथ्यो त्यो के अरे राजेश जुङ्गावाला होइन।
अँ अँ
त्यो I think Shangrila टिभीमा त म्यासिभली हेऱ्यो कि, धेरै हेऱ्यो अब मुभी चाहिँ है।
धेरै हेरेँ, धेरै हेरेँ। अँ अझ हलमा त अझ तिम्रो त हल भनौँ न या के अरे चलचित्र मन्दिरमा चाहिँ ब्ल्याकमा टिकट किन किन्नु, टिकट नपाउने हुन्थ्यो, हाउसफुलका हाउसफुल जान्थ्यो सबै है।
हामीले त के किन्नु, मम्मीहरूले किन्नु भयो होला, मम्मीहरूले किन्नु भएन, अङ्कलहरूले चाहिँ किन्नुभयो।
गयो हेऱ्यो, म त एकचोटि बाहिर निस्किनु जान्छ सायद मनोकामना हल बानेश्वरमा हेर्न गएँ होइन, सानो सानो थिएँ, अङ्कल लिएर जानुभयो। अनि फिल्म हेर्न मनोकामना ठ्याक्क ओह्रालो त्यो बिजुली बजार जाने बाटोमा, अहिले त्यहाँ सनराइज अपार्टमेन्ट के अपार्टमेन्ट छ त्यहाँ।
कहाँ थियो त्यो हल चाहिँ मनोकामना थाहा भएको? ए बिजुलो, ए ए ए
अनि गयो टिकट काट्न लाइन बस्नुभयो, टिकट छैन भनेर फर्किनु भयो। म झन्डै रोइदिएको क्या, अब पुरा फिल्म हेर्न जाने भनेर गएको छ, टिकटै छैन अरे।
ए अँ अँ
अनि यसो हेरेँ मेरो मुख पुरा इमोसनल भइसक्यो होइन। अनि के गर्ने गर्ने पख पख भनेर टक्क गएर उता साइडमा गएर ब्ल्याकमा किन्नुभयो, ल्याउनु भयो। अनि हेरेँ क्या त्यसपछि बल्ल दङ्ग क्या। त्यसपछि अँ हेरिन्थ्यो नि त्यो बेलामा, त्यो पुरा टिकट पहिल्यै एकैजनाले धेरै लिन्थ्यो।
है ब्ल्याक भन्ने थियो नि त्यो बेला है। अँ
अनि त्यसपछि पछि अनि बढाएर बेच्थ्यो नि त।
ए त्यही चिज मुभीहरूको स्टोरी पनि हाल्यो भने त याद छ।
अँ हुन्थ्यो नि, हो हो
ब्ल्याकमा टिकट अझ त्यो हिन्दी फिल्महरूमा धेरै हुन्छ, एका पाँच एका पाँच दसका पाँच दसका पाँच भनिदिन्थ्यो नि त्यो है।
हो, त्यसरी हो।
Ticket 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 ticket, balcony 100, balcony 100, first क्लासको 50, फर्स्ट क्लासको 50, बाल्कनी 100, फर्स्ट क्लासको 50, ticket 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 टिकट।
balcony एउटा।
हो त्यो चाहिँ याद छ, ब्ल्याकमा टिकट हो।
अँ
त्यही त नाइन्टिजको कुरा गर्दाखेरि त्यो मिस नै गर्नुहुने चिज चाहिँ ऊ के हाम्रो तुलसी घिमिरे बबालै लेजेन्डरी है।
हो, एकदम हो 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 हो।
त्यो अझ मैले अस्ति त्यो बच्चाहरूको प्रोग्राम थियो क्या, त्यो टिचर्स डेको बेलामा, अनि बच्चाहरू नाच्नु पऱ्यो नि त।
अँ अँ
अनि त्यसपछि त्यो के गीतमा नाच्ने भनेर त्यो मैले गरिरहेको थिएँ, रिहर्स गरिरहेको थिएँ बच्चाहरू है, जुन त लायो ताराले भने कि अझै स्टिल त्यही छ कि।
स्टिल त्यही छ है।
यो कस्तो भने अब हामीहरू बच्चा हुँदाखेरि कि हामी यत्रो यत्रो अझ त्यो भर्खर स्कुल पढ्ने बेलातिर जुन त लायो तारालेमा दाईहरू दिदीहरूले प्यारेन्ट्स डेमा नाचिरहेको हुन्थ्यो होइन, तुरुरु तुरुरु यसरी नाचिरहेको हुन्थ्यो नि होइन।
अँ होइन, सरी, यो गीतमा त डान्स गरेको लगभग हाम्रो जेनेरेसन सबैजनाले छ।
अनि
डान्स पनि 30-40 वर्ष पो कन्ठै छ कि। जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, यो पहाड त्यो पहाड हेर्दा हेर्दै साह्रै होइन, त्यही त हो नि।
अँ त्यो भने अँ अँ साह्रोले हो ए। अनि उनीहरूले दाईहरूले नाचे, हामीहरूले नाच्यो, अनि हामी भाइहरूले नाचे, अहिले हाम्रो बच्चा बच्चीहरूले नाचिरहेको छन्।
अब बच्चा बच्चा नाचिरहेको छन्। अँ
अनि उसको फेरि उनीहरू वयस हुन्छ, उनीहरू त्यो फेरि त्यो बच्चा चाहिँ नाति के हो, त्यो कतिवटा जेनेरेसन चाहिँ जुन तला ताराले तुरुरु गर्ने
तँलाई ताराले तुरुरु गर्ने
आज के लिए फिलहाल इतना ही।
हो कि होइन। सो I थिङ्क त्यो अहिले हुन्छ नि नयाँ कसैले पनि के हुन्छ नि त्यो लेभलको कसैले निकाल्नुपर्छ जस्तो लाग्छ कि।
अँ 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 हो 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 हो।
अहिले त्यही हुन्छ नि, जस्तो अब यो भिटेले निकाल्नु पर्ला, लिल झोलाले होइन हुन्छ नि, साकारले जसले निकाले नि हुन्छ कि।
सकिन्छ।
त्यो एउटा I think एउटा चाहिँ जुन त लाग्यो ताराले जस्तो त्यो एउटा हुन्छ नि छाप छोड्न सक्ने चाहिँ अहिलेसम्म आएको छैन कि।
हो।
त्यो ट्राई एटेम्प त गरे होला है, तर कसैले छैन भने बनाउनु पऱ्यो छिटै।
अँ अँ यो गीतमा त अझ हाम्रो अर्को के अरे लाउरे गीत याद छ नि, वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लाउरेको निशानी, अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी।
ए ए वीरको सन्तान शहीदको रगत लौरेको निशानी, यसमा त डान्स छैन क्या हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी। हो तुलसी घिमिरे छ नि त्यो गीतमा, तुलसी घिमिरे नै हो नि त्यो गीतमा, मामा बनाएको हुन्छ होइन त्यो गीतमा, मन्जरीको दाई
यो गीत त आमा मैले सुनेपछि झिलिङ्ग हुनेवाला कि। ए हो हो, मामा अँ भान्जा दाइ हो सही हो,
है। तुलसी घिमिरेको गीतहरू सलिड हुन्थ्यो के।
सलिड हो।
अर्को त्यो दक्षिणाको गीत पनि छ नि, निरुता सिंह के अरे सपना भई, आहा निरुता सिंह कति राम्रो देखाएको छ त्यसमा है त्यो।
अनि त्यो राम्ररी आमामा निर्ता सिंह त
अनि भुवन केसीले गर्छ नि,
अर्को दर्पण छाया, मैले लाइफमा एकदम म्याक्सिमम् हेरेँ भने दर्पण छाया सायद नजिकै हलमा होइन, कतिचोटि हेरेँ कतिचोटि हेरेँ।
आहा मैले हेर्न पाइनँ नि हाउसफुल भएर, हाउसफुल भएर हेर्न पाइनँ।
त्यसले त 100 पहिला पहिला त 50 दिन 51 दिन 100 दिन धेरै चल्थ्यो नि फिल्महरू,
के अरे रजत जयन्ती, स्वर्ण जयन्ती, जयन्ती जयन्ती भन्थ्यो त्यो बेलामा हो, 50-51 दिन चल्थ्यो त्यो।
जयन्ती सबै हुन्थ्यो। हो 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 हो।
दक्षिणा त ए सरी दक्षिणा भन्न आएछ,
दर्पण
मैं डिप्रेशन में रहता हूँ हमेशा, अब भी मैं डिप्रेसन में हूँ, माँ कसम।
छाया, दर्पण छाया गीत याद छ?
दर्पण छाया, दर्पण छाया त नि लहनाले झुरायो कि त्यो मादल के त्यो है लहनाले भेटायो
नाले जुरायो कि मादल डिङ टिङ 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 बानाले भेटायो हेरिन्जेलको सम्झना।
यो कहिले बिर्सिँदैन होला। यसरी नाच्थ्यो नि त स्कुलमा केटीहरू, त्यो फरिया लगाउने यसमा, अनि कुन्ती मुक्तान गीतमा जहिले नाच्थ्यो नि त।
अँ हो हो
प्यारेन्ट्स डे, यो teachers day, children day, day day जे आए पनि नाच्थ्यो नि त फेरि।
हो हो हो
डे डे जे आए पनि नाच्ने हो नि त फेरि।
नि हो नि।
यो चाहिँ एभरग्रिन अहिले पनि नाच्छन् होला सायद जस्तो लाग्छ।
यस्तो पहिला पहिला चाहिँ तपाईँ भनेको थियो के अरे 50 दिन 51 दिन 100 दिन धेरै चल्थ्यो होइन, अहिलेको मुभीहरू चल्दैन भन्ने कुरा थियो नि। त्यसमा पनि हाम्रा वरिष्ठ कलाकारहरूले के भन्नुभएको छ एकचोटि हेर्ने कि?
हेरौँ हेरौँ।
पहिले पहिले त हाम्रो त खारा रा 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 रिल चल्थ्यो, क्यान एउटा क्यानको 8000 पर्थ्यो, त्यो क्यान सिद्धिन्थ्यो, त्यो गयो कि बिग्रियो भने 7000 8000 गयो। अब अहिले त मेटेर फेरि गर्न मिल्छ। फरक यति हो, समयकाल परिस्थितिले टेक्नोलोजी चाहिँ फड्को मारेको छ। यत्रो क्यासेट आउँथ्यो, युमेटिक क्यासेट भन्ने हुन्थ्यो, त्यसबाट आएर अलि सानो आयो, त्यसपछि आएर डिबी आयो, अब अहिले चिप्समा आयो। फरक त्यति हो, अभिनय गर्नुपर्ने भने चाहिँ त्यही नै हो।
मान्छेलाई इन्टरटेनमेन्ट त दिए दिए सबैले दिने मात्र भयो। मैले भने नि दर्शकले पनि नि यत्रो वर्ष यसको यसो फ्रीमा हेऱ्यो, यति हेऱ्यो है, यसलाई पनि फिल्म बनाएको छ, यसलाई पनि उठाउनु हाम्रो कर्तव्य हो। जाउँ यार एक सौ त हेरिदिउँ न भनेर दर्शकले त्यति माया गरेर पुग्यो नि।
त्यही त कम बन्थ्यो, धेरैले हेर्नेहरू पपुलर त्यसरी हुने हो कि। अब अहिले चाहिँ नि धेरै बढ्यो, कोही त 3 दिनमा चाइट हुन्छ। अब मेरो सिनेमा यही छ अहिले पनि। अब उपकार 51 दिन चल्दाखेरि पनि हतरपत्त बेल सडक दिएर चाहिँ अब किशोर राणाजीले सबैलाई बोलाएर आखिर 51 दिन मात्र होइन, धेरै चल्यो त्यो उपकार भन्ने त।
त्यही त है, त्यो तिमीले उसको कुरा गर्थ्यौ के अरे दर्पण छायाको, दर्पण छाया भने मलाई ठ्याक्कै याद आउने भनेको दिलीप रायमाझी के, त्यो एनर्जी के गर्छ त्यो हुन्छ नि एनर्जी के, अँ अँ
दर्पण दिलीप राजी हो। हे तैँले लाउँदो भनिस्, तैँले लाउँदो भनिस्,
के भनिस्? फेरि भन्।
राज सरी, उसलाई थाहा भएन प्लिज।
तिमी बिचमा नबोल मिना। सरी भन्, सरी भन्।
सरी भनिदिइहाल्न।
हे पुरा
अँ ठ्याक्कै त्यो हुन्छ नि त्यो एनर्जी नै अनम्याचेबल के, लास्टै अनम्याचेबल है।
एक्सट्रिम मान्छे लास्टै गर्ने कि सोल्टीले एलियन जस्तो लाग्यो मलाई।
ए टुच्चा जस्तो लाग्यो है, एक्सट्रिम हट
खतरा के हो।
दामी अनम्याचेबल है।
यो त भयो रमाइलो कुरा। अब इमोसनलमा चाहिँ के छ नि यसो एक्सपिरियन्सहरू?
इमोसनल उसमा, इमोसनलमा यस्तो हो के अरे, मलाई चाहिँ अलिकति दुःख लागेको चाहिँ त्यो के अरे कुन चाहिँ माइली भन्ने मुभी जस्तो लाग्छ मलाई, I think माइली विपना थापाको कि त्यो मुभीमा चाहिँ त्यो बिपना थापा लास्ट दुःख पाउँछ कि, दुःख पाउँछ कि त्यो हलमा हेरेर त ओ my fucking God, यो त कस्तो भनेर क्या हुन्छ त्यो, ओहो विपना थापाले दुःख पायो भनेर त्यो यस्तो भएको थियो है।
अँ अँ अँ
अनि त्यसपछि त्यो एउटा त्यो उ थियो। अनि त्यसपछि बिपना थापा ऊ के लास्टै मन पर्थ्यो होला। अनि त्यसपछि त्यो अर्को सिन थियो कि एउटा मुभी गरिब भन्ने मुभीमा है, असल त्यो हाम्रो राजेन्द्र खड्की के, मलाई लास्ट डर लाग्थ्यो त्यो मान्छे देखेर, डेन्जर डर लाग्थ्यो है।
अँ डेन्जर। अँ
अनि त्यो गरिब भन्ने मुभीमा है त्यो बिपना थापाको रेप गरिदिन्छ क्या, त्यो सुराले टाका तारेर रेप गरिदिन्छ भने है, त्यस्तो के त्यो हुन्छ नि त्यो बेलाको त्यो सिनहरू के त्यो
अँ अनि ब्रो तिमीलाई त्यो रेप गरेपछि कहाँबाट इमोसनल लाग्यो त?
त्यो होइन होइन सेन्सुअल त केही देखाउँदैन थियो त्यस्तो होइन, सेन्सुअल त लागेन त्यो यस्तो के कसरी बिपना थापा चाहिँ त्यो बेलामा हाम्रो क्रस थियो के एकदमै, त्यो बेला त त्यो अलिक लाग्थ्यो है।
त्यसलाई त सेन्सुअल भन्छ नि, इमोसनल भयो तिमी। अँ ए अनि आफ्नो क्रसलाई हो त्यसो भए त हो, त्यसो भए त हो। अँ
फेरि यस्तो इन्ट्रेस्टिङ स्टोरी पनि छ है बिपना थापाको त्यो बारेमा के, उसलाई त थाहा छैन, उसले त मलाई चिन्दैन तर म चिन्छु नि त उसलाई होइन है, भन्न मिल्यो।
अँ अँ
के अरे यस्तो हामी बच्चामा सुटिङ हुन्थ्यो नि त थाहा छ, त्यो यो एयरपोर्टको साइडमा, काठमाडौँ यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको साइडमा त्यो गोहाटार छ कि ठाउँ होइन, त्यहाँ चाहिँ पहिला त्यो एयरपोर्टको त्यो अहिले जुन चाहिँ कभर गरेर छ नि त्यो एरिया एयरपोर्ट थिएन कि पहिला, त्यो चाहिँ हामी फुटबल खेल्ने त्यो पुरै गाउँको जस्तो सेटिङ, त्यो एरिया नै पुरै गाउँ थियो कि पहिला।
अँ किन नहुनु? अँ अँ अँ
अनि त्यसपछि त्यहाँ सुटिङ हुन्थ्यो है। अनि एक दिन सुटिङमा त्यो सुटिङको बस गएको कसले देखाएर रहेछ, हामी बच्चा थियो त्यो बेलामा, अनि फिल्मको सुटिङको आएको छ भने होइन। अनि त्यसपछि हामी त दौड्यो बागमती खोला तरेर, अनि त्यसपछि माथि त्यो बेलामा त बाटो थिएन है, त्यो सानो जङ्गल जस्तै जङ्गल माथि गएर हामी त्यो अनि बिपना थापाको सुटिङ हेर्नु गएको, सर्ट यसो हेरेर त ए क्राउड, पुरै क्राउड है।
पुरै
अनि त्यो पहिला पहिला मुभीहरूमा मेला लगाएर देखाउँथ्यो नि, मेलामा नाच्न लगाएर चाहिँ हेर्नु है, हामी सानो कसरी हेर्ने त बिपना थापालाई, यस्तो क्रस हो नि त फेरि।
अँ अँ
अनि सर्रजना 100-200 जना यस्तो गोलो बनाएको छ, अनि बिचमा फेरि त्यो छलेर बिचमा गएपछि फेरि त्यो ब्याक त्यो डान्सर भन्छ नि, कोरस डान्सर के भन्छ नि, ए गरेर के, अनि यस्तो लगाएको छ, त्यो झन्डै झन्डा लगाएको छ, त्यो हिमालयतिर लगाउने झन्डा लाग्छ।
उनीहरू छ कि फेरि? अँ
अनि त्यसपछि ए मस्त नाचेको छ बिपना थापा देखेँ, आम्मामा बिपना थापा भन्ने भयो है, त्यति मन पर्थ्यो क्या।
आँखों में तेरी अझ क्या पुरा एकदम।
अँ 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 अनि त्यसपछि त्यो हेऱ्यो है, अनि हिरो चाहिँ को त होइन, हिरो थाहा छैन।
अँ
अन्त यस्तो पर्ख यसो हेरेर त हिरो त साइडमा कपाल सपाल पाले, यस्तै कपाल पाले होइन, यस्तो खाँदो रहेछ, अब त पछाडि राय समाल होला भने यस्तो भरे अरू खोइ को हिरो त थाहा छैन, नचिने नयाँ हिरो रहेछ।
अँ
अनि त्यसपछि त्यो सुटिङ हेऱ्यो हामीले, ए मजाले हेऱ्यो, रमाइलो भएको थियो। अनि त्यहाँ पुरै गुवाहाटारै सुटिङ हेर्न आएको जस्तो लाग्थ्यो, मान्छे कति थियो त्यहाँ।
अँ
अनि त्यसपछि सुटिङ प्याकअप भयो। अनि त्यो बेलामा त गाडीमा जाने चलन रहेछ नि त नि, सुटिङ युनिट भनेर राख्ने रहेछ होइन, मिनी बस एक्ज्याक्टली।
मिनी बस हुन्थ्यो, मिनी बस हुन्थ्यो। अँ
अनि त्यसमा गयो बिपना थापा चढ्यो गयो। अनि त्यसपछि हामीहरू 4-5 जना थियो कि, म थियो, 2-3 जना साथीहरू थियो, मेरो बहिनी पनि थियो, मेरो बहिनी जाने पुच्छर लाग्ने है।
अँ अँ
अनि मलाई मनपर्ने बिपना थापा होइन, अनि साथीले अनि बिपना थापा, म त बिपना थापा अहिले भनिदिन्छु भने, अनि मैले के भन्नु थाहा, बिपना थापा I love you भन्नु नि भागेँ के।
बिपना थापा I love you भन्नु नि भागे के।
पनि कस्तो लाजै लागेर आयो। Oh my God.
तुफान।
अँ तुफान भयो। अझ हामीलाई के भएको थियो भने, ल अब बिपना थापा तेरो घरमा आएर तेरो मम्मी बुवालाई भनिदिन्छ मैले
अँ भनिदिन्छु बा, भनिदिन्छु बा।
बुवालाई भनिदिन्छ मैले
त्यो लेभलको भएको थियो भने।
घर आउने बाँकी छ कि भन्ने बाँकी छ कि के थाहा?
अब त आउनु पर्दैन, त बुढी बेसी। त्यो बेलामा चाहिँ के, त्यो बेलामा चाहिँ बिपना थापा भनेको चाहिँ त्यो लेभलको क्रस के, त्यो she was the girl भने जस्तै के।
अँ है अँ
त्यो इन्सिडेन्ट चाहिँ अहिले पनि सुन्यो भने यस्तो रमाइलो लाग्छ, कहाँ आउँछ बिपना थापा घरमा आएर मम्मी बाबालाई कम्प्लेन, त्यसलाई सुनेको त छैन होला सायद, त्योबाट हेऱ्यो भने चाहिँ बिपना थापा मैले तपाईँलाई I love you भनेको थिएँ बच्चा हुँदाखेरि
त्यही त, अब थाहा हुन्छ, अब थाहा हुन्छ।
सरी भनिदिइहाल्नु।
भनेर टाप टाप भयो भने त्यो पछाडि हेरे पनि होइन, लहटे तुफान नलहटे कि बिपना थापाले भने हेर्नु त पर्थ्यो नि, हेरे होइन, तुफान भयो घर गएर टक्क लाग्यो।
हो तुफान तुफान। अँ अँ घर गएर आउँथ्यो डाइरेक्ट ढोका लगाएपछि।
यस्तो रमाइलो थियो कि त्यो, त्यस्तो सेलिब्रेटीहरू कहिले काहीँ इन्काउन्टर हुन्थ्यो कि, त्यस्तो के भएको थियो कतै भेट्ने हो नि त्यस्तो के छ
अँ त्यस्तो छैन होइन, कहिले काहीँ सुटिङहरू हुन्थ्यो, म फेरि सुटिङमा त्यस्तो बसेर हेरेर खासै त्यति मन नलाग्ने, कसो भइरहेको छ हेऱ्यो, त्यस्तो इन्काउन्टर भएको त त्यस्तो एक्सपिरियन्स छैन खासै।
है। त्यही या मुद्दाबाट भड्क्यो जस्तो लाग्यो।
भड्क्यो।
हामी त कहीँ रुँदै थियौँ त है, हामी त रुँदै त्यही त त्यो रेप्सीमा म रोएँ होइन।
अँ अँ
अनि त्यस्तो के के छ तिमी त्यस्तो रोएको के छ?
रोको सिन त्यस्तो छैन यार ब्रो, त्यस्तो
छैन?
त्यो बेलामा छैन अलिकति खास डाङडुङ फाइट साइटवाला मनपर्ने हुन्थ्यो, तर लास्टमा चाहिँ अब त्यो हिरो कुनै कुनैमा हुन्छ नि घाइते हुँदा मर्दा या ठाउँमा टाइममा नपुग्दा चाहिँ एकदम पुरा इमोसनल लाग्ने होइन।
मम्मीहरू चाहिँ रुनुभयो होला।
हुन त हिरो त्यो फिल्ममा त कोही को मर्दै मर्दैन थियो हिरोहरू।
तर हिरो मर्दैन थियो कि, यस्तो हुन्थ्यो है। हिरो कस्तो हुन्छ भने गुन्डा, यो गुन्डा हो अरे, त्यहाँबाट गुन्डाले यसरी गोली यहाँ गोली हाल्यो नि, हिरोलाई छातीमै लाग्छ गोली चाहिँ, थाहा छ गोली लाग्छ, मर्दैन ऊ। गरेर एक घन्टा के, एक घन्टा लगाएर भए पनि हस्पिटल पुगेर उसको गोली निकालेर होइन, हिरोइनले रगत दिएर भए पनि बाँच्छ कि ऊ।
बाँच्छ बाँच्छ।
तर यसमा सबभन्दा दुःख लाग्दो चाहिँ के हुन्थ्यो भने अहिले अलि फनी लाग्छ, अहिले सोच्दाखेरि चाहिँ टिच्याउ एक गोली हान्छ होइन, एउटा हिरोको एउटा साथी आउँछ यस्तो यस्तो बस्छ, उसलाई लाग्छ मऱ्यो, अनि फेरि अर्को एउटा गोली त सकिँदैन नि त, फेरि फिल्ममा गोली सकिँदैन गुन्डाको, ढेर गरिरहन्छ नि त, अर्को गोली हान्छ अर्को हिरो आउँछ गर्छ, त्यो पनि मर्छ है।
ए सकिँदैन।
4-5 जना उसको साथी मर्छ, आमा मर्छ, बाउ मर्छ, सबैले गोली थापेर मर्छ हिरोको लागि होइन। अनि लास्टमा हिरो चाहिँ हिरो रे क्या हो, उनीहरू हिरो योगदान बलिदान उनीहरूले दिएको छ नि,
हिरो चाहिँ हिरो बाँच्यो, आखिर त उनीहरू हो नि त, अरू त बलिदान।
आप कहाँ थे ज्ञानी बाबा?
उनीहरूको चाहिँ स्ट्याचु बनाएर उनीहरूको परिवारलाई चाहिँ त्यो कम्पेन्सेसन दिएर गर्नुपर्ने चाहिँ तिनीहरूलाई हो होइन। लास्टमा हिरो चाहिँ हिरो रे कि, त्यो डजन्ट मेक सेन्स होइन र भने।
त्यही हो।
त्यो चाहिँ अलिकति दुःख लाग्थ्यो, यति मिल्दो साथी केटी जिस्कन पनि मद्दत गरिरहेको छ, सबै चिज गर्न मद्दत गरिरहेको छ होइन। अनि सबै उनीहरूले, त्यो पोस्टम्यान उनीहरू नै हो, त्यो चिठी पुऱ्याउने उनीहरू नै हो।
फर्स्टदेखि लास्टसम्म सबै हेल्प गरेर लास्टमा गोली लगाएर मऱ्यो।
रुनु त्यो चाहिँ अलिकति त्यो के अरे जस्टिफाई नगरे हो कि जस्तो लाग्थ्यो, बिचरा यार त्यो हिरोको साथी रोयो भने जस्तो हुन्थ्यो।
फेरि यस्तो नि, त्यो फेरि यस्तो नि ब्रो, त्यो बेलामा अब फिल्ममा टक्क इन्डिङमा होइन, अब हिरोहरू मऱ्यो भने फिल्मै चल्दैन थियो क्या होइन। अब मजाले अब फिल्म चाहिँ हेऱ्यो अरे हिरो मऱ्यो, ए यस्तो पनि फिल्म हुन्छ है, अब याद रहेछ हिरो पनि मर्छ हिरोइन मर्छ भने जस्तो हुन्थ्यो क्या।
मर्छ हिरोइन मर्छ, मर्छ हिरो,
सबै मर्ने लास्टमा भनेको हिरो हिरोइनको टक्क बिहा हुनु पऱ्यो, अनि टक्क लगाएर अब बच्चा सच्चा हुने भएर त्यो एउटा आफ्नो पार्ट भयो, हिरोले सब गुन्डालाई मार्नु पऱ्यो, हिरो मर्नु भएन क्या।
हिरो त्यो यस्तो हुन्थ्यो कि पहिला पहिला त्यो याद गरेको छैन, त्यो फिल्मको क्ल्यापबोर्ड स्यापबोर्ड रिभ्यू सिभ्यू प्रोग्राम आउँदाखेरि के त्यो हुन्थ्यो कि त्यसमा हिरो जस्तै फर इक्जाम्पल हिरो मरेको छ यो सपोज राजेश हमाल मऱ्यो अरे होइन, मऱ्यो भनेपछि त्यो एन्डिङमा गएर मऱ्यो भनेपछि के हुन्थ्यो भने अनि त्यो फिल्मको रिभ्यू दिन हलमा पुग्थ्यो नि मान्छेहरू, कति लाग्यो तपाईँलाई, कति कति लाग्यो भने चाहिँ मुखमा क्यामेरा ठोस्न जान्थ्यो नि।
हो
हो त्यो बेलामा त्यो आउँथ्यो नि केटाहरू, ए हिरो मारेको छ, हिरो मारेको छ, नानी नानी भन्थ्यो। भोलिपल्ट टिकटै बिक्दैन थियो,
भोलिपल्ट चाहिँ टिकटै बिक्दैन थियो।
डिप्रेसन।
हो।
हल खाली हुने हो लिटरली होइन।
अनि हिरो मर्नु भयो त, मर्नु भएन नि।
फेरि त्यो कति जान्ने हुनुपर्ने तिनीहरू त्यो रिभ्यूहरू हुन्छ नि, त्यो ढोका खोल्ने बित्तिकै निस्किन्छ, त्यो ठ्याक्कै सिधै सटर खोल्यो हलको, अनि त्यो हरेर आउँछ नि, त्यो ग्याङ आउँछ नि, त्यो मान्छेहरू आउँछ नि, अनि क्यामेराम्यान यसरी बसेको हुन्छ, अनि त्यो इन्टरभ्यू लिने यसरी कसलाई फिल्म कसलाई फिल्म कसलाई, अनि अगाडि एउटाले भनिरहेको छ फिल्म यस्तो छ, फिल्म यस्तो छ, राम्रो छ, यस्तो गीत आउँछ, ए
मान्छे ए राम्रो त राम्रो, ए बाबा
गर्छ
अनुहार अनुहार देखाउनु पऱ्यो होइन, टक्क लगाएर कुनै बाबु
त्यो ए गरेको हो त्यो इन्टरभ्यू त्यो रमाइलो त्यो यस्तो हाँस उठ्थ्यो, यस्तो हाँस उठ्थ्यो।
इन्टरभ्यू
तर त्यसको चाहिँ के हुन्छ भने भोलिपल्टदेखि फिल्म हेर्न कोही जाँदैन कि, त्यो चाहिँ हुन्छ कति रो छिरेर हैरान भइहाल्यो है।
है
राजेश कपाल कसरी पाल्यो होला है त्यत्रो वर्ष यार, अझै पाल्यो यार बुढाले त है।
खोइ कसरी पाला त्यो त।
त्यस्तो हुन्थ्यो कि त्यो हिरो मरेपछि चाहिँ मुभीहरू खासै हेर्न जाँदैन थियो मान्छेले, भोलिपल्ट टिकटै बिक्दैन थियो भन्थ्यो कि। त्यही भएर पनि त्यो प्रड्युसर डिस्ट्रिब्युटरलाई पैसा त एटलिस्ट बनाउनु पऱ्यो नि, त्यो भएर नि बरु साइड हिरो मरोस्, हिरोको भाइ अर्को हिरो मरोस् के भएन।
हो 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 पऱ्यो नि।
जस्तो के अरे राजेश हमालको भाइ रमेश उप्रेती छ भने रमेश उप्रेती गोली उसको लागि बलिदान दिएर ऊ मरोस्, हिरो मर्नु हुँदैन थियो कि लास्टमा। त्यो के त ह्याप्पी इन्डिङै हुँदैन थियो त्यो, ह्याप्पी इन्डिङ बुझ्यो नि, त्यो वाला होइन फेरि, होइन
के अरे मसाजवाला ह्याप्पी एन्डिङ त होइन नि,
बड़ा हरामी हो बेटा।
न $5 $5 वाला ह्याप्पी इन्डिङ होइन नि फेरि, त्यो राम्रै के हुन्छ नि त्यो के अरे के भन्छ त्यो आफ्नोसँग त्यो परिवार जमाएको के बच्चा बच्ची भएको त्यो वाला ह्याप्पी एन्डिङ, न $5 you want वाला होइन कि, राम्रोवाला राम्रोवाला है।
राम्रै ह्याप्पी एन्डिङ हो। राम्रो वाला ह्याप्पी एन्डिङ हो है।
राम्रो वाला ह्याप्पी एन्डिङ हो है।
हामी नराम्रो कुरो गर्दैनौँ, हामी एकदमै मेच्योर कुरो, शिष्टता छ हामीमा, के अरे परम्परा अनुशासन है पनि छ हामीसँग।
शिष्टता है।
त्यो मैले अर्को सोचेको थिएँ क्या, त्यो के अरे हाम्रो राजेश हमाल र उसको मिक्स भयो भने के हुन्छ होला कि अमिताभ बच्चनको, है शङ्कर म शङ्कर, साथीहरूको लागि यो सलाम हो, दुश्मनहरूको लागि यो फलाम हो, है कस्तो हुन्छ होला।
हे बोस कम्बो बवाल हुन्छ कम्बो।
किन दुइटै महानायक हो नि त, त्यो हिसाबले चाहिँ त्यो कहिले आउँदो रहेछ कि त्यो
महानायक साँच्ची को नेपालको महानायक को हो नेपाली चलचित्रको?
दीपक राज गिरी
हो
मुभी त राम्रो छ, फेरि त्यो गिल्लाई गिजाको जस्तो हुन्छ।
राम्रो
तर हाम्रो लागि हामी त राजेश हमाल हेर्नु हुर्क्या हो, राजेश हमाल Is the महानायक, महानायक हामीलाई चाहिँ होइन।
राजेश The legend, he's a legend.
अनि त्यो इमोसनल ऊ के अरे हामीले यत्रो कुरा गरेँ, इमोसनको किङ को त नि श्रीकृष्ण श्रेष्ठ।
ठिक छ, हो
बाफ्रे, त्यो रेस्ट इन पिस है। मलाई त त्यो हुन्छ नि श्रीकृष्ण श्रेष्ठको त त्यो जुन चाहिँ राज समालपछि एक ताका चलिसकेपछि त्यो बिचमा जुन चाहिँ ऊ भएको थियो नि त्यो ताका त श्रीकृष्ण श्रेष्ठ त मुभीको बाढी नै आउँथ्यो क्या, रुवाइदिने लिटरली।
हो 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 हो।
आमा बुवा सुवा सबजना त्यो घर त्यो हुन्छ नि टोलभरिको त्यो अधवैँसे आइमाईहरू सबै रुनी हो।
अँ
के अरे दुःख सुख सुख दुःख आफन्त आफ्नो मान्छे ए मेरो हजुर होइन यो सबमा के त्यो हुन्छ नि त्यो।
अँ
फेरि उसको त अलिक फ्यामिली ड्रामा हो नि होइन।
सिन्टी सिन्टी अँ अँ
अनि त्यसपछि श्रीकृष्ण मुभीमा एउटा I think रोनी सिनै हुन्थ्यो कि फेरि त्यो लास्टै त्यो श्रीकृष्ण श्रेष्ठको कामै रोनी हो होइन।
अँ ए अँ
अनि त्यो फिल्ममा चाहिँ त्यो उसको त्यो निर्ता सिंह त्यो भएको अनि बच्चाले के भन्छ कि एन्डमा लास्ट क्लाइमेक्समा आमा बाबालाई नजानु भन्नु न, आमा बाबालाई न, त्यो सिन I think त्यो मुभीमा त्यो हलमा हेर्दाखेरि त्यो आमाहरू त रोयो होला, भूत के भयो नि भनेर हुन्छ नि एउटा हुन्छ नि त्यो के भक्का न फुटेर आएको होला कि त्यो बेलामा त्यो रोयो कि त्यो मान्छेले चाहिँ लेजेन्डरी हो एकदमै रुवाएको हो।
सब रोटी होला। अँ भर्खर फुटेर हुने। अँ
हामीले त्यो हुन्छ नाइन्टिजको कुरा गर्दाखेरि श्रीकृष्ण श्रेष्ठलाई धेरै मेन्सन गरेर सुन्दैनौँ होइन, तर श्रीकृष्ण श्रेष्ठ is legendary, एकदमै लेजेन्डरी एक्टर हो है।
अँ हो नि हो नि, एकदम। अर्को छुट्याउनु नाम भनेको शिवश्रेष्ठ,
ए अँ
बतासले उडाइ लग्यो माया मेरो, होइन? अर्को फेरि अँ मोहनी लाग्ला है, अँ फेरि
चिनो हो के अरे चिनो सिनो के अरे ए मोहनी लाग्ला है चाहिँ चिनो होइन कि दुइटै चिनो हो जस्तो लाग्छ। चिनो हो, चिनो हो, दुइटै चिनो हो, चिनो होइन भने अब आउँछ।
अँ उहाँ पनि एकदम एकदम खतरा क्या त्यो इनर्जी, होइन?
अँ यहाँ पाकिस्तानमा फिल्म खेल्ने मान्छे हो नि त।
अनि एक्टिङ पुरा टक्क त्यो के अरे ऊ गरे के अरे स्टकोट लाएर बडी देखाएर पुरा हो है।
अँ अँ पाकिस्तानमा मुभी खेले, पाकिस्तानमा हिट भएको नि त शिवश्रेष्ठ, त्यस्तो लेजेन्डरी हो नि मान्छे।
अँ
त त्यति धेरै मुभी त हेरेन उसको, हेऱ्यो भने ठुल्दाई नासो यस्तो यस्तो मुभिहरू थियो क्या।
अँ अँ
अनि ठुल्दाई चाहिँ ठ्याक्क दिमाग आउँछ शिवश्रेष्ठ वाज ठुल्दाई, ठुल्दाई हुन्छ क्या।
अँ ठुलै अँ
अनि याद आउँथ्यो जलसालाई बोक्या त्योहरू चाहिँ याद आउँछ ठुल्दाई।
याद आउँछ है
आठजना हलमा हेऱ्यो प्याक ठुल्दाई नामै ठुल्दाई भएको थियो ठुल्दाई।
ठुलै।
अनि मामा घर थियो त्यसको मुभीको नाम, अर्को एउटा मुभीको नाम पछि आएको थियो।
अँ
नै मलाई त्यही केटी चाहिन्छ मामा, मलाई त्यही केटी चाहिन्छ नि, त्यो गीत आएको थियो मामा घर मुभीमा, मामा भएर खेलेको थियो पछि।
ए हो र, ए
त्यही त श्रीकृष्णको मुभीले त्यो एउटा हुन्छ नि धेरै चिजमा चाहिँ इम्प्याक्ट पारेको छ रियल लाइफमा पनि के, त्यो के अरे घरमा पनि बाबुआमालाई सुखमा राख्नुपर्छ होइन, त्यो के अरे इष्ट जिम्मेवारी वहन गर्न सक्नुपर्छ, रेस्पोन्सिबिलिटिज भने जस्तो चाहिँ त्यो I think त्यो बेलाको धेरै मुभीहरूले चाहिँ त्यो इम्प्याक्ट चाहिँ पारेछ जस्तो लाग्छ मलाई, सोसल इम्प्याक्ट।
हो हो हो, जिम्मेदारीहरू सबै। अँ हो हो, इम्प्याक्ट मात्रै होइन ब्रो, तिम्रो त त्यो बेलामा त ठाउँको नाम सुद्धा पनि राख्नलाई इम्प्याक्ट गरेछ कि।
भनौँ माइती घर गीत गीत चाहिँ सुने त्यो बेला त धेरै बुढा फिल्म भने।
माइती घर हेरेछौ? माइती घर माइती घर माइती घर हो होइन? सुनेअनुसार चाहिँ त्यो अहिले जहाँ माइती घर मण्डला छ त्यहाँनिर चाहिँ पहिला सायद थिएटरहरू थियो अरे होइन, त्यहाँ माइती घर भन्ने फिल्म धेरै लामो चल्यो अरे क्या। त्यसपछि को मान्छे कहाँ जानु भन्दा माइती घर माइती घर भन्दा भन्दै माइती घर भएको अरे क्या नामै।
ए ए ए त्यो ठाउँ त्यहाँ थियो, त्यहाँ थियो हल थियो अरे, हल थियो अरे।
अँ भन्ने सुनेको है फेरि। अँ हल थियो अरे।
ए
Really?
त्यो केसम्मको कुरा हो अब यहाँ हामीलाई कमेन्ट आउला नि, हो कि होइन भन्ने कुरो।
अब त्यो बेला कोही हुनुहुन्छ भने हुन त हुनुहुन्छ होला, त्यो कति नै छ र है। त्यो माला सिन्हा स्टिल हुनुहुन्छ कि बित्नु थाहा छैन त्यो पनि।
अँ
माला सिन्हा अनि के के मानन्धर के के हो त्यो बेलाको, बसन्त नेवाला होइन।
अँ अँ अँ
ए हो त्यस्तो त्यो नामै भएको थियो। म संसारको पनि अफिस थियो कता थियो सुनेको थिएँ मैले।
म सुन्दा नि त्यहीँ थियो। हो हो,
ए होला होला है। बाग बजारमा के त बाघ आउँथ्यो क्या त्यसो
पुतल सडकमा पुतल उठ्थ्यो क्या।
त्यो अहिले त पुतली त उठ्छ नि त, अहिले नि उठ्छ।
सिंहदरबार सिंहदरबार
सिंहदरबारमा सिंह थियो हो भन्नु के जान्छ राम्रो।
हो होइन
सिरियसली हामीले सिरियसली भनिरहेको छ, बाग बजारमा बाघ थियो, पुतली सडकमा पुतली हिँड्छन् अझै पनि,
पुतली सडकमा पुतली हिँड्छन् अझै पनि।
अनि सिंहदरबारमा सिंह थियो। त्यो के छ त्यो त बजार सजार नाम गरे।
ब्रो? टिभी खोल, टिभी हेरौँ न।
टिभी हेर है, झ्यार पाइरहेको छ, एन्टेना हेरेर
ए ल म हल्लाइहाल्छु। पुगेन
दायाँ दायाँ यता
कता माख्ला घरतिर कि तल?
दायाँ दायाँ ट्याङ्कीपट्टि यता दायाँ भयो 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 आऊ आऊ भयो।
थाकिसकेँ म।